एभ्रिवान, अहिले रातिको होइन 3:21 भएको होइन, 3 बजेर 21 मिनट गएको छ। हामी किन थाहा, किनकि मन्दिर जानको लागि जहिले म मन्दिर जान्छु जान्छु भनेर सुत्छु होइन, अनि म सुत्छु बिहान म के भनेर सोचेर हुन्छु, बिहान म उठ्छु अनि मन्दिर जान्छु भनेर सोचेको हुन्छु, अनि म त सुता सुतै हुन्छु। सो आज त म मन्दिरै जानको लागि भनेर सुतेको छैन। मैले कति भयो कि हातमा अगरबत्ती लिएर मन्दिरमा भगवान्लाई पूजा नगरेको होइन। लास्ट टाइम म गएको थिएँ मन्दिर, तर मैले त मन्दिर त गएँ, अरू कामको लागि नै गएको थिएँ, मन्दिरमा पूजा गर्नु बिर्सिएँ, यादै भएन। मन्दिर गएर मन्दिरमा पूजा गर्न बिर्सिने त मै होला भगवान्। सो अहिले चाहिँ म उठेँ, अघि नै उठेको म, उठेर भाँडा माझिसकेँ मैले, अलिकति भाँडा थियो मेरो साँझको। अनि मैले चाहिँ 10 बजेपछि खाना खाएको थिएँ, किनकि मेरो काम थियो 10 बजेसम्म गर्नुपर्ने। जस्तो आफ्नो काम सकाएर मैले खाना खाएको थिएँ। अहिले मैले त्यो भाँडा माझेँ, अब म सबै मेरो रुम सफा गर्छु, त्यसपछि त्यहाँ गल्लीहरू छ, गल्लीहरू सबै सफा गर्छु। तर मैले सधैँ त्यो गल्ली सफा गरेको हुँदिनँ, किनकि म बिहानै जान्छु, दिउँसो आएर फेरि यत्तिकै यत्तिकै भइरहेको हुन्छ। शनिबार पनि जहिले सोध्छु होइन, बिहान उठ्छु, त्यहाँ सफा गर्छु, यो गर्छु भनेर सुत्छु, अनि बिहान 10 बजे उठिरहेको हुन्छु, 10-11 बजे। सो आज त म जसरी पनि गर्ने सबै चिज। ओके, म के के गर्छु तपाईँहरू मेरो साथमै बस्नु है, मलाई छोडेर जाने होइन फेरि। आफ्नो सबै रुम सफा गरेर सकाएँ, अब चाहिँ म त्यहाँ गल्ली सफा गर्न जाँदैछु। ओके, मैले चाहिँ मेरो रुम सबै सफा गरेर सकाएँ। अब चाहिँ म त्यहाँ अलिकति गल्ली सफा गर्न जान्छु, त्यसको पनि भिडियो गराउँछु, सँगै सफा गर्ने फेरि मसँग। फेरि सधैँ मैले यसरी कहाँ सफा गर्छु र, कहिलेकाहीँ मात्र हो, कहिलेकाहीँ त के एक दुईचोटि होला सपनामा जस्तो। आज चाहिँ म त्यो पनि सफा गर्छु, तर मसँग कुचो छैन, म चाहिँ कपडाले पुस्छु पहिला, अनि त्यसपछि कपडाले यसरी सफा गर्छु। सबैले गर्नुहुन्छ। म चाहिँ रेडी भएर अब हिँड्दाखेरि लट्ठिन्छ जस्तो पो लाग्यो। यो चाहिँ मेरो साडीको सल हो, यो चाहिँ मेरो यो साडीको सल अरे, यो चाहिँ मेरो सुटको सल हो, अनि त्यो चाहिँ मेरो साडी हो। त्यहाँ मान्छे छ, मलाई त सबै मान्छेले हेरेछन् यार, बिहान बिहान नक्कल थोपेर हिँड्छु भनेर होला। मैले चाहिँ कहिले नि यति धेरै नक्कल पार्दिनँ। गराउँला भनेको थिएँ, भिडियो गराउने माहौल नै छैन, सबैले हेर्छ नि त, रिस उठ्ने। बिहान बिहान नक्कल पारी हिँडेको भएर पनि होला नि हेरेको है। अब सिम्पल भएभरको म क्रिम पोतेँ अनि आएँ। एभ्री वान सबले पो हेर्छ त, रिस उठ्ने। यति मन थियो मन्दिर आउनु, यति मन थियो, फाइनल्ली म आज यो मन्दिर आउनको लागि रातभरि सुतेको होइन, एक सेकेन्ड पनि सुतेको छैन, निदाएको छैन। तिमी मलाई ननिदाएको जस्तो देखेको छ र? यो कपडामा फिट भएन कि, कस्तो अनकम्फर्टेबल भएको छ, झरेको झरे गरेको छ। मान्छेहरूले हेर्दाखेरि कस्तो नराम्रो फिल भएको छ। I love you, my future husband. मलाई अहिलेसम्म कसैले फुल दिएको छैन कन्भोकेसन।